सो हे गाइस, दाङबाट त हिजै आएको थिएँ प्युठान, तर पनि प्युठान आएपछि पनि मलाई यो यात्रा चाहिँ एकदम रमणीय लाग्यो कि। त्यही भएर एकदम प्युठानको नजरिया देख्दै देख्दै हामी हिजो बेलुकी चाहिँ हामी पुगेका थियौँ प्युठान। हामी लुपुङमा पुगिरहेको थियौँ। त्यो अर्को दर्का दिन जुर्को जान्छ भन्दा कुमार दाइ चाहिँ स्कुल जानलाई एकदम आटो खाएर एकदम रेडी फिट एन्ड फाइन हुँदा चाहिँ म चट्ट गएको थिएँ भेटघाटको लागि। त्यसपछि यताउता हेरेको त यहाँ त मेवा अनि त्यसपछि सुन्तला अमिला एकदम तरिकाले होछन् कि। मैले भने दाइ यहाँ दिउँसो त यसो खानुपर्छ है भनेको, हुन्छ हुन्छ भाइ भन्नु। त्यसपछि म घर आइसकेपछि यसो केरो टिप्ने कार्यक्रम भयो। अनि बुवाहरूसित अनि छोरो हामी एकैछिन बस्यौँ, रमाइलो अनि कुराकानी गफागफ भइरहेको थियो। अनि भाउजू चाहिँ कता आएर बाबु तपाईँको कपाल त ठुलो भएछ बाँड्ने भएर भनेर चाहिँ चलाइराख्नु भएको थियो। त्यसपछि यहाँ भेटघाट कार्यक्रम बुवाहरू आउनुभएको थियो। त्यसपछि हामीहरू त्यहाँ एकदम कुराकानी जस्तो भयो। त्यसपछि हामी दिदीको घर आयौँ। यो मन्दिरलाई दर्शन गर्दै गर्दै हामी सिधा गयौँ दिदीको घरतिर। अनि त्यही भान्जी पनि आउनुभएको थियो यो सुत्केरी खानको लागि। भान्जीलाई भेटघाट भयो, दिदीसित भेटघाट भयो। अनि निमाराम बा पनि आउनुभएको थियो। त्यसपछि एकदम यहाँ भलाकुसारी भयो। यसपछि भिनाजुसित टाटा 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 बाई बाई गरेर आफ्नो घरतिर लागेँ। ठाक्छ टाटा।